अब यो पढ्दा पढ्दै म आफै इमोसनल हुन लागिहालेँ कि होइन। त्यसले राम्रोसँग लेख्नु भएको, राम्रो लेख्नु भएको थियो। अब लास्टमा चाहिँ I hate you लेखाएको छ, कसले त्यो थाहा भएन है। तर तिमीले चाहिँ हेट गर्ने भए पनि म चाहिँ कहिले हेट गर्ने छैन होइन, भित्रैभित्र इमोसनल भइसकेको छु कि म। सो हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, आजको भिडियोमा हामी समथिङ डिफिकल्ट गर्नेछौँ है। हामीले वर्षभरि धेरै कुरा पढ्यौँ, धेरै कुराहरू पढायौँ होइन, धेरै कुरा सिक्यौँ, धेरै कुराहरू सिकायौँ। तर आजको भिडियोमा हामी केही फरक गर्नेवाला छौँ। त्यो फरक के हो तपाईँहरूलाई एकैछिनमा थाहा हुनेछ है। म सुरुमा के भन्न चाहन्छु भनेपछि सबैले चाहिँ होइन प्लस टू पढ्छन् होइन, त्यो 2 वर्ष हेर त, त्यो 2 वर्षको जुन इन्टरभल हुन्छ त्यो इन्टरभलमा यति धेरै मेमोरीहरू बन्छन् होइन। त्यो कुरा आजकल आफूलाई फिल हुन्छ कि आजकल याद आउँछन् ती होइन, आफूले प्लस टू गर्दै गरेका पलहरू होइन, त्यसमा चाहिँ गरेका रमाइला पलहरू, साथीहरूसँग खेलेका घुमेका होइन, त्यसपछि होइन धेरै कुराहरू गरिन्छ, त्यो आजकल याद आउँछ कि। आजको यो भिडियोमा म तपाईँहरूलाई तपाईँहरूको होइन प्लस टू गर्दाखेरिका सबै ती पलहरू चाहिँ एकैछिन तपाईँहरूलाई चाहिँ याद आउने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु, अथवा तपाईँहरूलाई चाहिँ यो म फिल गराउन पनि चाहन्छु कि होइन। सो आजको यो भिडियोमा म तपाईँहरूको लागि चाहिँ होइन के चाहिँ नयाँ ल्याएको छु भनेपछि है, मैले चाहिँ जुन हाम्रो 12 क्लास सकिने बेला चाहिँ लास्ट दिन के हुन्छ, हाम्रो बिदाई गरिन्छ है। बिदाई गरेको दिन चाहिँ के गरिन्छ, साथीहरूले चाहिँ लेख्ने गरिन्छ सर्टहरूमा होइन, अनि टिचरहरूले पनि लेख्ने गर्छन् होइन। त्यो दिन विसहरू गरिन्छ होइन, धेरै सुख दुःखका कुराहरू आदान प्रदान गरिन्छ है। त्यो दिन मेन हुने भनेको चाहिँ त्यो होइन, त्यो भनेको स्टुडेन्टको एकदमै होइन ड्रिम पनि हुन्छ क्या हरेक स्टुडेन्टको त्यो दिनको होइन। त्यो दिनको पर्खाइमा धेरै स्टुडेन्टहरू हुन्छन्, तर त्यो दिन जति बेला बितिसक्छ होइन, त्यसपछि त्यो दिन नै हाम्रो चाहिँ होइन सबभन्दा ठुलो मेमोरी बनेर चाहिँ बस्छ कि। त्यो आजको भिडियोमा हामी त्यही सर्टमा लेखेका मेरा साथीहरूले है, सरहरूले होइन लेखेका कुराहरू चाहिँ आज हामी यहाँ रिभ्यू गर्नेछौँ, पढ्नेछौँ र त्यसमा चाहिँ रियाक्ट गर्नेछौँ कस्तो लेखेको रहेछ होइन। फर्स्ट टाइम म पनि हेर्दैछु, मतलब मैले पनि आफूले इक्जाम दिइसकेँ होइन, यत्रो वर्ष भइसक्यो होइन, तर आजसम्म पनि मैले त्यो सर्टलाई चाहिँ मैले छोएको पनि थिएन के। अब साँच्चै भन्दैछु, म त्यो सर्टलाई छोएको थिएन, मैले टक्क ल्याएर चाहिँ राखिदिएको थिएँ बस। तर आज मलाई होइन किन किन त्यो यो टपिकमा चाहिँ भिडियो बनाऊँ होइन, धेरै कुराहरूको याद पनि फेरि होइन रिभाइज हुन्छ, धेरै कुराहरू याद आउँछन् होइन, धेरै होइन ती पलहरू जुन बिर्सिन लागेको छ त्यो पलहरू पनि याद गर्नुमा जरुरी हुन्छ के। अब धेरै साथीहरू हुन्छन् त्यो बिर्सिने खालका होइन, तर यो बिर्सिनु पर्ने कुरा होइन है। त्यही भएर अब म त बिर्सिन सक्दैन, किनभने चाहिँ त्यो 2 वर्षमा यति धेरै मेमोरीहरू बनिसकेको छ नि होइन, त्यो चाहिँ बिर्सिन असम्भव लाग्छ कि। सो आजको भिडियोमा हामी चाहिँ त्यही है लेखेका कुराहरू चाहिँ पढ्नेछौँ जुन चाहिँ हाम्रो यो सर्टमा रहेको छ है। यो चाहिँ हाम्रो कलेजको सर्ट टुमा पढ्दाखेरि चाहिँ बिदाईको दिन, यसमा यति धेरै कुराहरू लेखेको छ है, कति धेरै साथीहरूले लेखेको छ। आज यो भिडियो यी लेख्नेवाला साथीहरू पनि हेर्दैछौ भनेपछि के के लेखा रहेछौ तिमीहरूले, आज पढ्दैछौँ होइन, कस्तो लेखा रहेछौ त्यो मलाई थाहा थिएन होइन। अब लेख्नेवाला चाहिँ लेखेको थियो, अब तर हेरेन के के लेख्दैछ होइन, लेखिरहेको थियो केटाहरू सबै, टिचरहरूले पनि लेख्नु भएको छ धेरै होइन। अब सबै कुराहरू के के छ म चाहिँ यहाँ टक्क टक्क हेर्नेछु है, अनि सबै कुराहरू पढेर चाहिँ रिप्लाई पनि गर्छु। राम्रो लेखा भए राम्रो रिप्लाई गर्छु, नराम्रो लेखा भए नराम्रो रिप्लाई गर्छु। ओके, अब चाहिँ म चाहिँ यसमा लेखेका कुराहरू के छन् होइन त्यो चाहिँ पढ्न गइरहेको छु है। तिमीहरूले के के लेखेका छौ त्यो मलाई पनि थाहा थिएन आज है। अब तिमीहरूले पनि बिर्सिसक्यो होला किनभने धेरै साथीहरूकोमा लेख्यो होइन, तर अब मेरोमा के लेखेको छौ त तिमीहरूले है, त्यो सबै आज पढ्नेछौँ र म सबै रिप्लाई गर्नेछु। सुरुमा चाहिँ हाम्रो अब पछाडिबाट सुरु गरौँ। हेर्ने भने सुरुमा यो देखिरहेको छ इमोजी होइन, इमोजी बनाएर यसमा चाहिँ लेखेको छ, यसमा के लेखेको छ भनेपछि प्रवीण मिस you लेखेको छ है। यो चाहिँ मेरो साथी प्रवीण है, हामी चाहिँ हस्टेलमा पनि सँगै बस्यौँ होइन, 11 12 दुइटै होइन, 2 इयर्स चाहिँ हामी सँगै बस्यौँ हस्टेलमा। एकदम राम्रो छ, प्रवीण चौधरी थियो उसको नाम होइन, एकदम मिल्ने साथी होइन। उसँग हामी चाहिँ पुकार चौधरी पनि बस्थ्यौँ होइन, हामी पुकार चौधरी, प्रवीण चौधरी र म बस्थ्यौँ एउटै रुममा। एकदमै कसरी बिर्सिने क्या ती पलहरू, माछा चोर्थ्यौँ होइन, पोखरी हुन्थ्यो हाम्रो, माछा चोर्थ्यौँ। सरहरू हेर्दै हुनुहुन्छ भने चाहिँ सरी, हामीले चाहिँ प्रवीणले हो खासमा माछा चोर्ने होइन, भात हाल्ने अनि त्यसपछि माछा त्यसमा समात्ने होइन। तर अब याद आउँछ त्यो होइन। प्रवीण मिस you लेखाएको छ, I also miss you Praveen होइन। अनि त्यसपछि अर्को के लेखाएको छ भने चाहिँ ठ्याक्कै माथिपट्टि हेरेर के लेखाएको छ भनेपछि भरत मिस you लेखाएको छ। ल यो भरत हाम्रो भरत साथी छ एउटा, भरतले पनि मिस you लेखाएको छ। भरत पनि हेर्दैछ भने चाहिँ I also miss you Bharat है, म पनि बिर्सिन सक्दैन यार, तिमीहरूले बिर्सिएको छ भने पनि म चाहिँ बिर्सिन सक्दैन।
है। त्यसपछि यहाँ सुरज लेखेको छ, सुरज र अलि यो लभ बनाएको छ। यो चाहिँ सुरज भट्ट है, उसको नाम चाहिँ लम्बु राखेको थियौँ हामीले चाहिँ, सुरज लम्बुले चाहिँ यो लेखा हो होइन। त्यसपछि अब के लेखाएको छ अर्को ट्याक्कै माथि थियो, स्टे फोकस्ड है, stay focused in your work है, stay focused in your work है, stay focused on your work and the success in yours भनेको छ। यो कसले लेखा हो तर थाहा छैन, एकदमै राम्रो लेखा छ है। ग्रामर, त्यो ग्रामरमा ध्यान नदेऊ है, ग्रामरमा ध्यान नदेऊ, तर जे लेख्नु खोजेको छ जे एकदम बवाल लेखाएको छ, जसले पनि लेखा हो एकदम thank you है। तिमी पनि आफ्नो काममा चाहिँ फोकस गर्नु, आफ्नो लाइफमा चाहिँ सक्सेस हुनु होइन। म पनि त्यही विस गर्न चाहन्छु। जसले लेखा हो, अब तिमीले लेखा कोही यो लेख्नेवाला चाहिँ मेरो साथीहरूको भिडियो हेर्दैछौ भनेपछि कमेन्ट गर्नु मैले लेखा भनेर चाहिँ है। ल अनि त्यसपछि अब यहाँ चाहिँ 7 लेखाएको छ, अब थाला फर रिजन, यो अब यो मसँग पढ्ने कुनै अब महेन्द्र सिंह धोनीको चाहिँ फ्यान होला होइन, म पनि महेन्द्र सिंह धोनीको फ्यान अभियसली होइन, उसले लेखा होला। मेबी यो चाहिँ सन्तोष महराले लेखे जस्तो लाग्छ होइन। ऊ चाहिँ मसँगै पढ्ने होइन, मसँगै हस्टेलमा पढ्थ्यो, 2 वर्ष हामी हस्टेलमा बस्यौँ, एकदम मैले उसले लेखे जस्तो लाग्छ होइन। थाला फर रिजन लेखाएको छ, उसले लेखा हो है, सन्तोषले लेखा भए चाहिँ यो thank you यार। ल खुब होइन यस्तो हुन्थ्यो कि रमाइलो हुन्थ्यो हस्टेलमा बस्नेलाई, आइपिएल चल्थ्यो होइन, पुरै सबै होइन दुई तिनजना रुमको साथीहरू चाहिँ सँगै आएर चाहिँ एउटा मोबाइलमा आइपिएल लगाउँथ्यो, मजाले हेर्थ्यौँ कि होइन, मजा आउँथ्यो एकदम। त्यो दिनहरू पनि म बिर्सेको छैन, त्यो दिनहरू पनि अझै याद छ। त्यसपछि अब यहाँ छ, यहाँ लेखाएको छ मिस you, के लेखाएको छ, मिस you Rabindra लेखाएको छ, रविन्द्र भट्ट होइन। मलाई याद छ केटाहरू, सबैको नाम याद छ, म बिर्सेको छैन कसैले पनि होइन, सबैलाई एकदम माया छ। रविन्द्र भट्ट लेखा हो, I also miss you Rabindra है। त्यसपछि अब यहाँ छ अर्को I miss you लेखाएको छ, कसले हो तर नाम लेखाएको छैन। I also miss you होइन, जो पनि हो। समीर, यतापट्टि समीर लेखाएको छ, समीरले पनि लेखाएको छ। समीर हाम्रो दुईजना साथी छ, समीर ओली र समीर बोहरा, दुईजना साथीहरू थियो। अब जसले पनि लेखा हो होइन, समीर बोहरा रहेछ। ओ ल यहाँ समीर बोहरा रहेछ, समीर बोहरा अस्ति भर्खर भेटेर आएको छ समीर बोहरा चाहिँ होइन, त्यो पनि माया छ साथी। ल I love you भनेको छ, I also love you है गाइज। ल अब यहाँ हेर, यो लेख्नेलाई को रहेछ कि यो अब यो पढ्दैन होइन, यो लेख्नेलाई को रहेछ, यसको यो लेख्नेलाई को मलाई थाहा भएन, नाम पनि लेखेको छैन, तर जसले पनि लेखा हो नि तिमीहरू फटा, जसले लेखायो त्यो कमेन्ट गर ल, कसले लेखा यो, यस्तो लेखाएको छ पागल डडर खाए भनेर चाहिँ लेखाएको छ। यस्तो नगर न यार, यस्तो किन लेख्छौ भन त, यस्तो नलेख्न यार, लाज हुन्छ पढ्ने बेला पनि। ल अब यहाँ हेर त, यहाँ के लेखाएको छ, ब्रदर्स है, ब्रदर्स अशोक नै महेश एन्ड अशोक भनेको छ। महेश जैसी भाइ, अझै टुवेल्भमा पढिरहेको छौ तिमी होइन, राम्रोसँग पढ, तिमी चाहिँ बेस्ट भाइ थियो मेरो चाहिँ टुवेल्भमा पढ्दाखेरि, तिमी चाहिँ होइन राम्रोसँग पढ, राम्रोसँग तयारी गर, राम्रो इक्जाम देऊ होइन, बेस्ट अफ लक भन्न चाहन्छु तिमीलाई है। तिम्रो चाहिँ अब फर्दर फ्युचर पनि राम्रो होस्, त्यसको पनि तिमीलाई चाहिँ म शुभकामना दिन चाहन्छु। त्यसपछि अब यो छ हेर त, यो लस्ट जेडेक्स भन्ने चाहिँ यो उसको हो कि, यो एउटा हाम्रो साथी थियो। यो लस्ट जेडेक्स भन्ने चाहिँ उसको नाम चाहिँ के हो, म ठ्याक्क यो फ्री फायरको नाम लेखायो, उसले फ्री फायर खेल्थ्यो कि ऊ, तर फ्री फायरको नाम चाहिँ यहाँ लेखाएको छ आफ्नो आइडीको चाहिँ प्रमोसन गर्नलाई होइन। ल ठिक छ, त्यही पनि केही कोही छैन, कोही बात नै होइन। अब यहाँ के लेखाएको छ, डिस्टेन्स लेखाएको छ, डिस्टेन्स लेखाएको छ, व डिस्टेन्स लेखाएको छ, के हो के हो थाहा छैन होइन, छोडिदियो, राम्रोसँग लेख्नुपर्ने थियो। ल यहाँ चाहिँ के लेखाएको छ अब माथि, distance WAIT weight step hour के के लेखाएको छ होइन। के लेख्न खोजेको केटाहरू, के लेख्न खोजेको यो मैले बुझेन के, मैले बुझेन। सो अब के भन्ने त, डिस्टेन्स लेखाएको छ अनि वेट लेखाएको छ, स्टेप our लेखाएको छ होइन, यो पुरा लेखा पनि छैन। ल ठिक छ त्यो पनि। अनि अर्को के लेखाएको छ भने यहाँ I miss you लेखाएको छ एकजनाले होइन, कसले हो यो I miss you लेखाएको छ। मैले पनि सबै होइन मेरो ब्याचको होइन सबै साथीहरूलाई मिस गरिरहेको छु, सबैलाई चाहिँ माया छ, धेरै धेरै सम्झना छ है, धेरै धेरै सम्झना छ। 2081 12 महिना 21 गते हाम्रो चाहिँ यो जसले लेखा एकदम राम्रो है, 2081 12 महिना 21 गते चाहिँ हाम्रो विदाई भएको थियो, त्यो चाहिँ डेट हाम्रो यो चाहिँ यहाँ रहेको छ होइन, हाम्रो 12 महिना 21 गते चाहिँ विदाई भएको रहेछ। त्यसपछि अब यो चाहिँ हाम्रो यो पछाडिको सबै पढेँ होइन। अब यो हातमाको, ल यो हातमाको छ होइन, यो हातमाको के छ, बेस्ट अफ लक लेखाएको छ है, बेस्ट अफ लक महेन्द्र, यो महेन्द्र भाइ हो क्या होइन, महेन्द्र भाइ हामीभन्दा एक ब्याच जुनियर हो महेन्द्र भाइ, तिमीलाई पनि म बेस्ट अफ लक भन्छु। अब तिमीले पनि 12 इक्जाम दिइरहेछौ, सो राम्रोसँग तयारी गर, राम्रोसँग इक्जाम देऊ। यो चाहिँ हाम्रो केमिस्ट्री सरको चाहिँ अटोग्राफ है त। हाम्रो जनक सर एकदमै फेभरेट सर के, जनक सर, उहाँको चाहिँ सिग्नेचर छ है। म अलवेज मिस गरेर हुन्छु उहाँसँग, म अलवेज कन्ट्याक्टमा पनि रहन्छु होइन। उहाँसँग धेरै सुख दुःख कुराहरू चाहिँ के अरे आदान प्रदान पनि हुन्छ मेरो। So I also miss you sir है, एकदम धेरै माया छ। त्यसपछि हाम्रो इङ्ग्लिस म्यामको, यो इङ्ग्लिस म्यामको साइन हो, जयन्ती भट्ट म्याम। तपाईँले पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई पनि धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ है। एकदम बेस्ट विसेस भन्नुभएको छ, thank you ma'am तपाईँलाई है। त्यसपछि अब बायोलोजी सरको, हाम्रो बायोलोजी सरको एकदमै त्यो सन्तोष सरले यति सपोर्ट गर्नुभयो भने मलाई प्लस टू पढ्दाखेरि त्यो सपोर्ट चाहिँ म जिन्दगीभरिमा बिर्सन सक्दैन के होइन। अनि जनक सरले गरेको सपोर्ट होइन, फिजिक्स सरले, हाम्रो फिजिक्स सरले गरेको सपोर्ट, अनि केमिस्ट्री सरले गरेको सपोर्ट, बायोलोजी सरले गरेको सपोर्ट कहिले पनि बिर्सिँदैन कि म होइन। वान अफ the होइन फेभरेट टिचरहरू हो कि उहाँ चाहिँ। त्यही भएर उहाँको चाहिँ मैले अलवेज चाहिँ यहाँ चाहिँ म यो निशानी उहाँको चाहिँ राख्नेछु होइन, सेफली भन्न चाहन्छु। त्यसपछि अब अर्को हातमा जाउँ होइन। अर्को हातमा चाहिँ के के लेखाएको छ त अब केटाहरूले? जिन्दगीको कुनै मोडमा फेरि भेटौँला साथी लेखाएको छ, ए सम्झी लेखाएको छ है। जिन्दगीको कुनै मोडमा फेरि भेटौँला सम्झी लेखाएको छ। यो चाहिँ मसँगै होइन हस्टेलमा बस्ने होइन साथी थियो, लक्की भनेर चाहिँ हामी उसलाई भन्थ्यौँ होइन, लक्की भनेर चाहिँ भन्थ्यौँ। एकदम राम्रो साथी हो, गीत गाउनमा चाहिँ एक्सपर्ट है। मम्मीले पनि चिनिहाल्ला, गीत गाउनेवाला साथी चाहिँ त्यसले लेखाएको छ जिन्दगीको कुनै मोडमा फेरि भेट्न सम्झी लेखाएको छ। उसलाई चाहिँ म सम्झी भन्थेँ, उसले मलाई सम्झी भन्थ्यो कि है, त्यही भएर उसले सम्झी लेखाएको छ। एकदम माया छ लक्की है, अलवेज सम्झना छ, मिठो सम्झी बनाउला है फ्युचरमा चाहिँ, अब सम्झी बनाउला ठिक छ। अब हाम्रो प्लस टूमा चाहिँ सम्झी थियौँ, अब चाहिँ फेरि फ्युचरमा साँच्चीकै सम्झी बनाउला है, कुनै दिन मौका मिल्यो भने भेटौँला, केही छैन है। अब यहाँ चाहिँ कसले हो यो, के बनाएको छ यो? क्लोरोबेन्जिन बनाएको छ है, क्लोरोबेन्जिन बनाएको छ, कसले हो थाहा छैन। ए हिमांश के हो यो, हिमालले हो क्या, हिमालले है, हिमानी, हिमानीले भन्ने कोही थिएन हाम्रोमा, जो पनि हो ल धेरै धेरै माया छ हिमानी। अनि तुलसी लेखाएको छ, तुलसीलाई पनि धेरै धेरै माया छ। त्यसपछि अब यो हातको पनि सकियो, हातको पनि सकियो, अगाडि पनि, अगाडि के छ अब, अगाडि त खासै केही छैन। एकजनाले यहाँ I hate you लेखाएको छ। अब मलाई हेट गर्ने जतिलाई म पनि हेट गर्छु है, मलाई माया गर्नेहरूलाई चाहिँ माया गर्छु है। जसले पनि यो हेट लेखाएको छ, I also hate you है। त्यसपछि यति नै छ, सबैलाई माया छ है, सबैलाई माया छ। ल आजको भिडियोमा चाहिँ यो सबै मैले चाहिँ कमेन्टहरू पढेँ होइन, धेरैले राम्रोसँग लेख्नु भएको, राम्रो लेख्नु भएको थियो। अब लास्टमा चाहिँ I hate you लेखाएको छ, कसले त्यो थाहा भएन, जसले लेखायो त्यसले कमेन्ट गर्नु होला है। तर तिमीले चाहिँ हेट गर्ने भए पनि म चाहिँ कहिले हेट गर्ने छैन होइन। मैले जहिले पनि तिमीहरूलाई सम्झिरहेको हुन्छु, सबै साथीहरूलाई चाहिँ सम्झिरहेको हुन्छु, मेरा सबै टिचरहरूलाई पनि अलवेज म मिस गरिरहेको हुन्छु है। आजको भिडियोमा यति नै भन्न चाहन्छु। अब यो पढ्दा पढ्दै म आफै इमोसनल हुन लागिहालेँ कि होइन। त्यो जुन 2 वर्षको चाहिँ इन्टरभल थियो त्यसमा भएका सबै मेमोरीहरू मेरो 81 होइन सबै दिमागमा चाहिँ घुमिरहन् के है। त्यही भएर अलि आफै पनि भित्रैभित्र इमोसनल भइसकेको छु कि म। सो आजको भिडियोमा यति नै भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो, रमाइलो लाग्यो भनेपछि है तपाईँहरूलाई पनि आफ्नो प्लस टू पढ्दाखेरिको कुराहरू याद आयो भनेपछि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु होला। भेटौँला अर्को कुनै नयाँ भिडियोमा, त्यति नैसम्मको लागि चाहिँ राम्रोसँग बस्नु होला। Take care.